नमस्कार, म ज्ञानेश्वर सापकोटा, गुल्मेली साइलो दाई। अब हामी आज धेरै समयपछि आज यसो फेरि जस्तो पनि थियो र यहाँ चाहिँ बेल्जियमको राधाकृष्ण मन्दिरमा यसो दर्शन गर्ने, बाहिर यसो निस्केर यसो फ्रेस भएर आउने भनेर हिँड्ने। हामी बाहिर पानी परिरहेछ, मौसम त त्यति राम्रो छैन, त्यही पनि घरबाट यसो बाहिर निस्केपछि अलिकति अर्कै फिल हुन्छ भन्ने हिसाबले चाहिँ हिँडिराखिएको छ। कान्छो छोराले लिएर हिँडेको छ। अगाडि चाहिँ मन्दिरको तपाईँहरूलाई पनि मैले दर्शन गराउने कोसिस गर्दैछु, के के हुन्छ हेर्दै जानु होला। र बुढीलाई कस्तो लागिरहेछ यो दर्शन गर्न जाँदाखेरि?
रमाइलो।
सुदीपलाई?
ठिक छ भेना, एकदमै लामो समयपछि घुम्न सँगै हिँड्न पाइयो। आज मौसम पनि चिसो चिसो छ अनि साथमा हिँडेको हिँड्न नपाएको लामो समय भएको थियो, एकदमै खुसी जस्तो भएको छ आज चाहिँ अलि लामो समयपछि।
अहिले यो यङ जेनेरेसनहरूले त्यति अनुसार आध्यात्मिक कुराहरूमा त्यति विश्वास त राख्दैन, तँलाई कस्तो लाग्छ के गर्छ?
आध्यात्मिकमा राख्न पर्छ हेर्नु मान्छे एउटा तपाईँको कस्तो भने खालि पैसा पैसा भन्दाखेरि मान्छेको एकदम अशान्ति भएको छ। आध्यात्मिकको लागि हो भने मान्छे एकदम आनन्द, पिसको लागि भयो भने अरू विश्वासै नगरे नि माइन्डको पिसको लागि यो विश्वास गर्नै पर्छ सबैले।
धन्यवाद। आध्यात्मिक कुरामा धेरै सत्यता पनि छ, आफूले चोइस गर्ने कुरा हो। ल हुन्छ, फेरि अगाडि भिडियोमा चाहिँ हामीले चाहिँ मन्दिरहरू देखाउने छौँ, कता कता के कस्तो छ हेर्नुहुन्छ, अरू पनि आउन सक्नुहुनेछ। अब हामी नजिक नजिक आउन थाल्यो। लगभग लक्जमबर्गबाट यो राधाकृष्ण मन्दिरसम्म आउनलाई 1.5-2 घन्टा जस्तो लाग्दो रहेछ। हुन त हिन्दू मन्दिरहरू यसो खोला खाल्सा पहाडको टापुतिर यसो विकटतिरै बनेका हुन्छन् जहाँ पनि। अब हाम्रो नेपालमै भगवान्हरूले चाहिँ यस्तैमा बस्न चाहिँ रुचाउँछन् भन्छन्, यहाँ पनि त्यस्तै त्यस्तै रहेछ, एउटा छेउतिर रहेछ। यो हाइवे सकिए जस्तो भयो कि जङ्गल रहेछ, यहाँ ऊ रहेछ। बिरुवाहरूको पात झरेर सब सिक्रै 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 भएर रहेछन्। यो सबभन्दा मेरो गर्मीमा सर्दीमा कुनै बेला पनि नझर्ने यो धुपी सल्लो, यो धुपीको चाहिँ बोटहरूमा चाहिँ पातहरू चाहिँ त्यस्तो सिक्रै एकैचोटि हुँदो रहेछ। एउटा खासियत चाहिँ मैले देखाएँ। अगाडि यहाँ धुपीहरू छ। यो हाम्रो चाहिँ यो राधाकृष्ण मन्दिर यस पहाडको अलिकति माथि नै रहेछ। म यो पहिलोचोटि आएको, यहाँ नजिकै भए पनि यहाँ फुर्सद पनि नहुने त्यति नहुने भएर अब हामी नजिक नजिक आउन आउन थालिएछ। अगाडिको दृश्य म अहिले उहीँ गएपछि देखाउँछु हजुरहरूलाई। ल हेर, हाम्रो मुक्तिनाथको जस्तो पहाड पो रहेछ त हो, मुस्ताङमा जस्तो। अगाडि ठ्याक्क लाएर अलिकति गाडी पनि अलिक माथि जाँदाखेरि अलिक गह्रौँ गह्रौँ हुने रहेछ, काना चाहिँ सुँ गऱ्यो। अब हामी राधाकृष्ण मन्दिरमा आइयो। एकदम शान्त ठाउँमा, एकान्त ठाउँमा रहेछ। सबैले चाहिँ हेर्नुहोला राधाकृष्ण मन्दिर। अनि बेल्जियमको यो राधाकृष्ण मन्दिरमा आएर सबले यो भिडियोहरू बनायौँ। यहाँ यस्तो किसिमको चाहिँ भगवान्को मूर्ति।
राखियो रहेछ। एकछिन भगवान्को नाममा चाहिँ आरतीहरू पनि गरियो भनौँ। अब यहाँ यस्तो छ, यो चाहिँ बनाएको सायद उहाँले रहेछ कि जस्तो लाग्यो। नाम के थियो उहाँको?
स्वामी प्रभुपादा।
स्वामी प्रभुले चाहिँ यो गर्नुभएको रहेछ जस्तो लाग्यो। भित्र एकदम शान्त वातावरण, सबै आइयो, एकदम खुसी लाग्यो यहाँ आउँदाखेरि। राम्रो रहेछ, भव्य रहेछ, एकदम राम्रो लाग्यो।
Of uit de tuin. Maar deze zijn nog dit dat wij rozen hier in de tuin hebben. Dus daar hebben we elke dag krijgen ze verse rozenkransen.
यहाँ आरती भइरहेको छ, भजन कीर्तन गरेर अब चाहिँ अब हिँडियो। यहाँको चाहिँ गुरु हुँदो रहेछ यो यहाँको गुरु, यो मन्दिरको व्यवस्थापन गुरु हुँदो रहेछ। यस्तो एकान्त ठाउँ, एकदम राम्रो ठाउँमा चाहिँ यो राधाकृष्णको मन्दिर छ यहाँ बेल्जियममा। यहाँ आइयो, यहाँ तलतिर चाहिँ गौशाला जस्तो गाईहरू चाहिँ चरिराखेका छन्। यतापट्टि गएर यहाँ चाहिँ पार्किङको व्यवस्था छ। त्यही धेरै मान्छेहरू दर्शकहरू आउँदो रहेछन्। यहाँ बिहान आइयो, नयाँ मान्छेहरूसित पनि भेट भयो। एक आध घन्टा नभएर हामीले चाहिँ भजन कीर्तन गरियो, एकदम राम्रो राम्रो आनन्द पनि आयो। र अब हामी बिस्तारै बिस्तारै फेरि आफ्नो कर्मस्थलतिर लाग्दैछौँ। भित्रै पनि केही झलकहरू चाहिँ मैले देखाएको छु, हेर्नुहोला। अब हामी यहाँबाट बिस्तारै बिस्तारै अब हिँड्ने तयारी भइरहेछ। यहाँ फुलहरू छन्। अहिले यो हिउँदको समय भएर पातहरू झरेको भएर त्यति ऊ देखिएको छैन। अब यिनी फुलहरू फुलपातीहरू फुल्दा यहाँ ढकमक्क हुँदाखेरि एकदम राम्रो, हाम्रो चाहिँ देवघाट स्थल जस्तै अति राम्रो ठाउँमा अति राम्रो ऊ रहेछ। धेरै खुसी लाग्यो, खुसी लागेर आनन्द पनि आयो। र आज यहाँ राधाकृष्ण मन्दिरमा आएर अब चाहिँ दर्शन गरेर एकछिन गएर आरती सारती गरियो, भजन कीर्तन गरियो, एकदम आनन्द, छुट्टै किसिमको आनन्द फिल भयो। अब हामी अब आफ्नो कर्मस्थल लगभगतिर लाग्दैछौँ। यो भिडियोलाई चाहिँ हेर्नुहोला र सेयर गर्नुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। नमस्कार।